दर्शकवृन्द नमस्कार। आज पनि यहाँहरूसँग म अर्को एउटा मननीय र प्रेरणादायी सन्देश लिएर उपस्थित भएको छु र त्यसभन्दा अगाडि म यहाँहरूलाई एउटा आग्रह गर्न चाहन्छु। त्यो आग्रह के भने, यदि यहाँहरूले हाम्रो यो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया यहाँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, किनभने हाम्रो यो सकारात्मक ऊर्जा विश्वभरि नै प्रवाह गर्ने जुन अभियान छ, यो अभियानमा तपाईहरूले गर्नुभएको एउटा क्लिकबाट तपाईहरूको जिन्दगीमा त धेरै फरक नपर्ला, तर हामीलाई भने अत्यन्तै धेरै हौसला मिल्नेछ। यसैले कृपया यहाँ देखाइए बमोजिम जुन यो रातो बटन छ यसलाई कृपया एकचोटि क्लिक गरिदिनु होला। त दर्शकवृन्द, म आजको विषयवस्तुतिर लाग्न चाहन्छु। प्रत्येक सफलताको पहिलो शर्त हो सपना देख्नु। जबसम्म सपना देखिँदैन तबसम्म सफलता प्राप्त गर्न सकिँदैन। संसारमा तिनै व्यक्तिहरू सफल भएका छन् जो प्रत्यक्ष अथवा परोक्ष रूपमा सपना बोकेर अगाडि बढेका थिए। यति भनिरहँदा तपाईलाई लाग्ला, ए म पनि कहाँ कम मान्छे रहेछु र म पनि सफलै रहेछु नि त, यस्ता सपना त राति सुतेको बेलामा कति देख्छु देख्छु, सिरक ओढ्दै घुर्दै सुत्दै देख्दै। त वास्तवमा दर्शकवृन्द, राति सुतेको बेलामा देख्ने सपनाको कुरा गर्दै छैन म, एउटा यस्तो सपना जसले सुत्न दिँदैन। दर्शकवृन्द, तपाईलाई लाग्ला हामीले किन सपना देख्नुपर्छ र सपना नै नभए पनि सफल भइँदैन। आउनुहोस् म तपाईलाई किन सपना देख्नुपर्छ त्यसको बारेमा बताउँछु। जस्तो तपाईहरूलाई धरहराको बारेमा त थाहा छ होला, तर यहाँहरूमध्ये कतिजनालाई थाहा छ धरहरा दुईचोटि बनेको थियो, यो थाहा होला। त्यस्तै सिंहदरबार, यहाँहरूमध्ये कतिजनालाई थाहा छ सिंहदरबार पनि दुईचोटि बनेको हो। जस्तो तपाईलाई ग्रेट वाल अफ चाइना, चीनको पर्खालको बारेमा त थाहा छ, तर यहाँहरूमध्ये कतिजनालाई थाहा छ त्यो ग्रेट वाल अफ चाइना पनि दुईचोटि बनेको हो। तपाईहरूलाई ताजमहल अफ इन्डियाको बारेमा त थाहा छ, यहाँहरूमध्ये कतिजनालाई थाहा छ ताजमहल अफ इन्डिया पनि दुईचोटि बनेको हो। त्यति मात्रै होइन, तपाईँ बस्नुभएको जुन घर छ नि त्यो घर पनि दुईचोटि नै बनेको हो। दर्शकवृन्द, यति भनिरहँदा तपाईँहरूलाई कस्तो कस्तो लागेको होला। दर्शकवृन्द, वास्तवमा मैले भन्न खोजेको कुरा के भने कुनै घर हुन्छ नि त्यो दुई पटक बनेको हुन्छ। कसरी भन्नुहोला, एकपटक घरको मालिकले घर बनाउँछु भनेर सोच्दछ वा घरको सपना देख्दछ, अर्कोचोटि सिकर्मी डकर्मी लगाएर वास्तविक घर बनाउँछ। आज आकाशमा उड्ने जुन जहाजहरू छन् ती जहाज पनि दुईचोटि बनेका हुन्। एकपटक राइट ब्रदर्सहरूको सपनामा बने र आज वास्तविकतामा। आज तपाईले प्रयोग गर्ने जुन मोबाइल फोन छ नि त्यो पनि दुईचोटि बनेको, एकपटक वैज्ञानिकहरूको सोचमा, अर्कोचोटि वास्तविकतामा। दर्शकवृन्द, यसरी हेर्दा संसारमा हरेक सिर्जनाहरू दुईचोटि बन्दा रहेछन्, एकपटक सपनामा र अर्को पटक वास्तविकतामा। यसर्थ तपाई भविष्यमा त्यही व्यक्ति बन्नुहुन्छ जो व्यक्ति बन्ने तपाईसँग सपना हुन्छ। सपना किन देख्नुपर्छ म तपाईलाई अर्को तरिकाले बुझाउने कोसिस गर्छु। जस्तो कि तपाईलाई साह्रै धेरै भोक लाग्यो, त्यसपछि तपाई रेस्टुरेन्ट अथवा खाजाघरमा जानुभयो अनि रेस्टुरेन्टको वेटर आएर तपाईको नजिकै आएर सोध्छ, सर सर हजुरले के खाने? अनि तपाई जवाफमा भन्नुहुन्छ, खोइ भाइ के खाने के खाने। अब मलाई भन्नुहोस्, त्यो वेटरले तपाईलाई कुनै चिज ल्याएर दिन्छ होला? अवश्य दिँदैन। मानौ तपाईलाई कतै जानु थियो र रोडको छेउमा ब्याग बोकेर उभिराख्नु भएको थियो, त्यति नै बेला उताबाट टनाटन यात्रु बोकेको गाडी आउँछ र तपाईको नजिकै आइसकेपछि त्यो गाडीको स्टाफ अथवा खलासीले तपाईको अनुहारमा हेर्दै सोध्छ, हेलो दाई कहाँ जाने? तपाईले त्यो खलासीकै अनुहारमा हेरेर भन्नुहुन्छ, खै भाइ कहाँ जाने कहाँ जाने। अब मलाई भन्नुहोस्, त्यो स्टाफले तपाईलाई बसभित्र चढाउला? अवश्य चढाउँदैन। फेरि अर्को कुरा बताउँ, तपाईलाई कतै जाने टिकट काट्नको लागि बस पार्क स्थित टिकट काउन्टरमा जानुभयो र भन्नुभयो कि सर मलाई टिकट दिनुहोस् त। अनि काउन्टरको कर्मचारीले तपाईलाई सोध्छन्, सर कहाँ जाने टिकट दिउँ? तपाई भन्नुहुन्छ, कहाँ जाने त अहिलेसम्म थाहा छैन। अब भन्नुहोस्, चाहे तपाई जतिसुकै पैसा तिर्नुहोस्, के तपाईलाई टिकट मिल्छ? अवश्य मिल्दैन। मान्छेहरू निराश हुँदै भन्ने गर्छन्, यार जीवनमा केही गर्न सकिएन। अनि मैले सोध्ने गर्छु, सर हजुरले के गर्ने योजना बनाउनु भएको थियो र सक्नु भएन? अनि उनीहरू भन्छन्, योजना त खासै केही थिएन। हो, यहीँनिर चुक्यौँ हामीहरू कि जब जीवनमा केही गर्ने लक्ष्य नै निर्धारण गरिएको थिएन भने के गर्न सकिन भनेर दुःख मनाउ गर्नु। एकचोटि एउटा फुटबल ग्राउन्डमा विश्वभरिबाट एकदमै नाम चलेका फुटबल खेलाडीहरू फुटबल खेल्न आउँछन्, तर खेलको निर्धारित समय सकिँदासम्म पनि कुनै पनि पक्षबाट गोल हुँदैन अनि अतिरिक्त समय थपिन्छ।
र पनि गोल हुँदैन। त्यसपछि पेनाल्टी सुट आउट गरिन्छ, त्यसमा पनि कुनै पक्षबाट गोल हुँदैन। अन्त्यमा दिक्क मान्दै होइन, किन कुनै पनि पक्षबाट गोल हुँदैन त भनेर हेरेको त उक्त फुटबल ग्राउन्डमा गोल पोस्ट नै राख्न भुलिएको रहेछ। दर्शकवृन्द, अब भन्नुहोस्, गोल पोस्ट नै नराखिकन चाहे जतिसुकै मेहनत गरेर खेलियोस्, चाहे जतिसुकै एङ्गल मिलाएर बल हानियोस्, गोल हुन्छ? हुँदैन। हो, संसारका धेरैजसो मान्छेहरूको नियति पनि यस्तै छ। उनीहरू मेहनत त गरिरहेका छन् तर लक्ष्य बिना। यदि कुनै सपना र लक्ष्य बिना मेहनत गर्नु भनेको पनि गोल पोस्ट नराखिकन फुटबल ग्राउन्डमा फुटबल खेल्नु जस्तै हो। एउटा विद्यार्थी जाँच दिन जाँदैछ र उसलाई सोधियो कि बाबु, तिमी कुन ग्रेडमा पास हुने लक्ष्य राखेका छौ? उसँग स्पष्ट जवाफ हुँदैन। कुनै ठाउँमा काम गर्दै गरेको मान्छेलाई सोधियो कि अबको 5 वर्षमा तपाईँ कुन पोस्टसम्म पुग्ने योजनामा हुनुहुन्छ? उसँग कुनै जवाफ हुँदैन। यति भनिरहँदा तपाईहरुलाई लागेको होला कि सपना देख्दैमा सफल होइन्छ र? म भन्छु हो, सपना देख्दैमा सफल होइँदैन, तर सपना नदेख्दा पनि त सफल होइँदैन। जब सपना देखिन्छ तब हाम्रो तन, मन, धन लगायत सम्पूर्ण शक्ति सबै आफ्नो सपनातिर केन्द्रित हुन्छ। यदि सपना र लक्ष्य भएन भने हाम्रो सम्पूर्ण इनर्जी चारैतिर छरिन्छ। फलस्वरूप हामी सफलता हासिल गर्न असमर्थ हुन्छौँ। जस्तो कि एउटा पेपरलाई दिनभरि घाममा राखे पनि त्यसलाई केही फरक पर्दैन, तर त्यही पेपरलाई हाते लेन्सको सहाराले एक मिनटमै जलाउन सकिन्छ। आखिर किन त? किनकि लेन्सले सम्पूर्ण सूर्यको शक्तिलाई एक बिन्दुमा केन्द्रित गरिदियो। त्यस्तै लक्ष्यले पनि हामीलाई आफ्नो क्षमता केन्द्रीकृत गरेर अगाडि बढ्न प्रेरित गर्छ। अबको एक वर्षमा तपाईँ के बन्ने, कुन डिग्री हासिल गर्ने, कति सम्पत्ति कमाउने, आफ्नो सामाजिक प्रतिष्ठा कहाँसम्म पुर्याउने निश्चित गर्नुहोस्। सपना देख्नुहोस् र सपना पुरा गर्न अगाडि बढ्नुहोस्, किनकि सपना देख्न पैसा लाग्दैन। तर तपाईँ हामी सधैँ म सानो छु, म कमजोर छु, मैले धेरै पढेको छैन, म गरिब छु भनेर ठुला सपना देख्न छोड्छौँ। यो गर्नु भनेको के हो त? एकचोटि एकजना माछा मार्ने दाई नदीमा माछा मारिरहेको थियो, तर उसले बडो अनौठो गतिविधि देखाइरहेको थियो। उसले ठुला ठुला माछा उसको हातमा आउँथ्यो, उसले नदीतिर फाल्थ्यो। सानो सानो माछा उसको हातमा आउँथ्यो, उसले आफ्नो टोकरीमा राख्थ्यो। ठुला ठुला माछा आउँछ, नदीतिर फाल्छ, सानो सानो माछा आउँछ, आफ्नो टोकरीमा राख्छ। यो देखिसकेपछि मैले त्यो दाईलाई सोधेँ, दाई दाई तपाईँले यो के गर्नुभएको? ठुला ठुला माछा आउँछन् नदीतिर फ्याँक्नुहुन्छ, सानो सानो माछा मात्रै टोकरीमा राख्नुहुन्छ, कारण के हो भन्दा उसले मलाई बडो अनौठो जवाफ दिएको थियो। उसले भन्यो, सर म ठुला ठुला माछा नदीतिर फ्याँकिरहेछु, साना साना माछा टोकरीमा राखिरहेछु, किनकि ठुला माछा पकाउनको लागि मेरो घरमा ठुलो कराई छैन। हो, म गरिब छु, म कम पढेको छु भनेर ठुलो सपना नदेख्नु भनेको पनि घरमा ठुलो कराई नभएर ठुलो माछा नदीतिरै फ्याँक्नु जस्तै हो। जिन्दगी भनेको पनि एउटा खुला समुद्र जस्तै हो। यदि समुद्रमा हामी गिलास लगेर जान्छौँ, गिलासभरि नै पानी ल्याउन सक्छौँ। अम्खरा लगेर जान्छौँ, अम्खराभरि नै पानी ल्याउन सक्छौँ। गाग्री लगेर जान्छौँ, गाग्रीभरि नै पानी ल्याउन सक्छौँ। यदि ट्याङ्कर लगेर जान्छौँ, ट्याङ्करभरि नै पानी ल्याउन सक्छौँ। दर्शकवृन्द, तपाईँ हाम्रो भाँडो कत्रो छ भन्ने कुरामा हामीले ल्याउन सक्ने पानीको मात्रा निर्भर गर्छ। यसर्थ जति ठुलो सपना देख्नुहुन्छ तपाईँको उपलब्धि पनि त्यति नै हुन सक्छ। त्यही भएर अङ्ग्रेजीमा एउटा भनाइ छ, big dream big achievement, small dream small achievement, no dream no achievement. जब सपना नै हुँदैन भने प्राप्ति भन्ने कुरा पनि धेरै टाढाको कुरा। दर्शकवृन्द, यसको अर्थ यो होइन कि सपना देख्दैमा सबै कुरा हुन्छ। सपना देख्दैमा मात्रै हुँदैन, तर यदि सपना देखेर त्यसलाई मेहनत, लगन र अनुशासनका साथ पछ्याउने हो भने अवश्य पनि हामी सफलताको शिखरसम्म पुग्न सक्छौँ। भारतका पूर्व राष्ट्रपति स्वर्गीय एपीजे अब्दुल कलाम भन्छन्, अरूलाई लुट्नु, अरूलाई दुःख दिनु, अरूलाई मार्नु मात्रै अपराध होइन, जीवनमा सानो सपना लिएर बाँच्नु पनि अपराध नै हो। उनी भन्छन्, तिमी सक्थ्यौ कक्षामा प्रथम हुन, तर भइरहेका छौ पास मात्र। तिमी सक्थ्यौ आफ्नो व्यवसायको मालिक आफै बन्न, तर जीवन काटिरहेका छौ अरूको नोकर बनेर। तिमी सक्थ्यौ हवाईजहाज चढ्न, तर चढिरहेका छौ रिक्सामा। तिमी सक्थ्यौ करोडपति बन्न, बाँचिरहेका छौ हजारपतिको जिन्दगी। यी सब अपराध हुन्। उनको भनाइको अर्थ के हो भने जीवनमा सधैँ उच्च सपना देख्नुपर्छ, आफ्नो क्षमतालाई चिन्नुपर्छ, किनकि हामी आफूले सोचेको भन्दा धेरै नै क्षमतावान हुन्छौँ। उच्च आकांक्षा र सपनाले मात्र हामीभित्र लुकेर रहेको क्षमतालाई बाहिर निकाल्न मद्दत गर्छ। दर्शकवृन्द, आजको लागि यति नै। फेरि अर्को यस्तै मोटिभेसनल भिडियो ल्याएर भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।